शुक्रबार बिहानै बेलायती नागरिकलाई सम्बोधन गर्दै केयर स्टारले भनेका थिए, देशभरका जनताले आज ठूलो भारोत्तोलन गरेको समाचार सुनेर बिउजिनेछन्। यो देशको काँधबाट एक विशाल भारी बल्ल हटाइएको छ। सत्ताधारी दलमाथि संकेत गरिएको यो भनाइले प्रष्ट पारेको छ कि बेलायती चुनावमा आएको जनमतले ठूलै हलचल ल्याएको छ। स्टारमरको यो भनाइसँगै ऋषि सुनक नेतृत्वको कन्जर्भेटिभ पार्टीको 14 वर्षे सत्ता यात्रा समाप्त भएको छ। 14 वर्षको दबदबालाई केयर स्टारमर नेतृत्वको बेलायतको लेबर पार्टीले पूर्ण विराम लगाइदिएको छ। 14 वर्षपछि देशको काँधबाट एक विशाल भारी हटाइएको छ। बिहिबार सम्पन्न आम निर्वाचनमा लेबर पार्टी भारी बहुमतले विजय भएको छ। 650 सिट रहेको बेलायतको तल्लो सदनमा बहुमतका लागि 326 सिट आवश्यक पर्दछ, जसमा लेबर पार्टीले 400 भन्दा बढी सिटमा जित हासिल गरेको छ। निर्वाचनमा लेबर पार्टीको विजय स्वीकार गर्दै प्रधानमन्त्री तथा कन्जर्भेटिभ नेता ऋषि सुनकले पार्टीको पराजयका लागि क्षमा याचना गरेका छन्। यसपालि कन्जर्भेटिभ पार्टीको 14 वर्षीय शासनको अन्त्य भएको छ। अब लेबर पार्टीका नेता केयर स्टारमरले बहुमतको सरकार बनाउनेछन्। यसअघि सन् 2019को आम निर्वाचनमा कन्जर्भेटिभ पार्टीले 364 सिट ल्याएर बहुमतको सरकार बनाएको थियो। प्रधानमन्त्री सुनकले पराजयको जिम्मेवार आफूले लिने बताइसकेका छन्। लेबर पार्टीको यो चुनावी जितलाई सन् 1997मा टोनी ब्लेयर नेतृत्वको लेबर पार्टीको जितसँग तुलना गरिएको छ। सो निर्वाचनमा ब्लेयरको नेतृत्वमा लेबर पार्टीले 419 सिट जितेको थियो। यता ऋषि सुनकले आम चुनाव आउनुभन्दा अघि नै मध्यावधि चुनाव घोषणा गरेको थियो। युकेमा बेला बेला मत सर्वेक्षण हुने गर्छ। मत सर्वेक्षणमा ऋषि सुनकले कन्जर्भेटिभ पार्टीको लोकप्रियता सन् 2021देखि नै खस्कन्दो क्रममा रहेको देखाएको थियो। अहिले नै चुनाव नगरेको भए अझै खराब अवस्थामा जाने निश्चित भएको देखिन्छ। युकेमा प्रधानमन्त्री बन्न लागेको स्टारमर को हुन् त? कानुनी पृष्ठभूमिका सर केयर स्टारमर सन् 2015मा मात्रै युकेको सांसद बनेका थिए। लन्डनको होबेन एन्ड सेन्ट प्याङ्क्रस क्षेत्रबाट निर्वाचित भएपछि उनी सांसद बनेका थिए। लेबर पार्टीमा छाया गृहमन्त्रीको जिम्मेवारी पाएको स्टारमरलाई सन् 2019मा जेर्मी कोर्बिनको स्थानमा पार्टी नेताको जिम्मेवारी दिएको थियो। 14 वर्षपछि सत्तामा फर्केर इतिहास रचेको लेबर पार्टी र स्टारमरको यात्रा बहुमतका साथ सत्ता यात्रा गर्ने भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।